त पाकिस्तान र भारत अघोषित युद्धमै हुन्छन्। कतिबेला के हुन्छ भन्न सकिने स्थिति हुन्न। केही समय अघि भारतले पाकिस्तानमाथि आक्रमण गर्यो र पाकिस्तानले पनि तुरुन्तै जवाफी कारवाही गर्यो। अहिले स्थिति मत्थर छ, तर पाकिस्तानी प्रधानमन्त्री इमरान खानलाई भारतको लोकसभा चुनाव अघि फेरि टकरावको आशंका छ। भारत युद्धोन्मादबाट ग्रसित रहेकाले घटना हुन सक्ने उनको अनुमान छ। फाइनेन्सियल टाइम्सलाई दिएको अन्तर्वार्तामा खानले चुनाव जित्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको राजनीतिका कारण युद्धको खतरा छ भनेका छन्।
Mr. Modi's government used that to build this war hysteria.
उनको चिन्ता भारतले आक्रमण गर्छ भन्नेमा छैन। पुलवामा घटनापछि भारतले गरेको आक्रमणको जस्तै फेरि प्रत्याक्रमण गर्न पाकिस्तान तयार छ। बरु पाकिस्तानी प्रधानमन्त्री खानको चिन्ता त्यसपछि के होला भन्नेमा छ। दुवै देश परमाणु शक्ति सम्पन्न भएकाले युद्ध भएमा त्यसपछि नियन्त्रण नहुने चिन्ता छ इमरानलाई।
When you are two nuclear armed countries, and when the jets of the other country come and violate your space and throw some bombs at you, if they had gone further than that, we would have had to retaliate, and then God knows where it would have got to.
दुई देश अहिले दशक यताकै तनावपूर्ण स्थितिमा छन्। फेब्रुअरी 14मा भारत प्रशासित कश्मीरको पुलवामामा भारतीय सुरक्षा बलमाथि भएको आत्मघाती हमलापछि दुई देशबीच तनाव चुलियो। आक्रमणमा पाकिस्तानको हात रहेको भन्दै भारतले पाकिस्तानी भूमिमा हवाई हमला गर्यो। पाकिस्तानले भारतीय हमलाको केही घण्टामै जवाफ मात्र फर्काएन, दुईवटा भारतीय वायुसेनाका विमान खसालेर एक विमान चालकलाई नियन्त्रणमा पनि लियो। पछि भारतलाई सकुशल बुझायो। पाकिस्तानी प्रधानमन्त्री इमरान खानको यही कूटनीतिक कदमले तनाव केही मत्थर भयो र उनको चौतर्फी प्रशंसा पनि भयो। तर अब सम्भावित टकरावको परिणाम के होला त्यो भने हेर्न बाँकी छ।